यो अस्पताललाई यो सहकारीले सञ्चालन गर्नेछ र यो अस्पतालको बोर्ड भनेको त्यो सहकारीकै बोर्ड हुनेछ भनेर हामीले एउटा निर्णय गरेका छौँ। जसले गर्दाखेरि के हुने त भन्दाखेरि यसको के फाइदा हुन सक्छ त भन्दाखेरि गरिब जो तल्लो तब्काको छ, जसले खानाको समस्या छ, जसलाई लाउनको समस्या छ, तर त्यो उपचारबाट वञ्चित हुनु हुँदैन, त्यसले उपचारबाट चाहिँ उपचार नपाउने अवस्था सिर्जना नहोस् भन्ने दृष्टिकोणले हामी एउटा यो सहकारीको माध्यमबाट जान सक्यो भने त्यस्ता व्यक्तित्वहरूलाई पनि, त्यस्ता मान्छेहरूलाई पनि हामीले उपचार प्रदान गर्न सक्छौँ भन्ने दृष्टिकोणले हामीले यसलाई ओम समाज डेन्टल हस्पिटललाई यो मेधावी सहकारीसँग सहकार्य गरेर सँगै लैजाने एउटा जमर्को गरेका छौँ। र मैले सेयरधनी साथीहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने यो डेन्टलमै तैँले सुरुवात गरिस्, हुन त स्वास्थ्य सहकारीहरू योभन्दा अगाडि पनि सुरु गरेका छन्, भएका छन्। मैले बार बार भन्ने गर्छु, अघि हाम्रो एकजना डाक्टर साहब मुख स्वास्थ्य विभाग प्रमुख स्वास्थ्य मन्त्रालयका हाम्रा डाक्टर साहबले पनि भन्नुभयो, म एउटा इम्पोर्टेन्ट कुरा किन इम्पोर्टेन्ट छ, मुख स्वास्थ्य भन्ने विषय यति इम्पोर्टेन्ट हो जो प्रमुख द्वार हो। अघि भन्नुभयो यो प्रमुख द्वार हो। नाभि जुन जन्मिनुभन्दा अगाडि एउटा बच्चा नाभिसँग जोडिएको हुन्छ, जन्मिसकेपछि त्यसले सम्पूर्ण कुराहरू मुखै हुन्। सामान्य कुरा के भनिन्छ भने मुख मात्रै कन्ट्रोल गर्ने हो भने, डाक्टर साहब यहीँ हुनुहुन्छ, पेट विशेषज्ञ पनि डाक्टर साहब हुनुहुन्छ, अर्को डाक्टर साहब पनि हुनुहुन्छ। यदि सामान्यतया मुखलाई मात्रै कन्ट्रोल गर्ने हो भने 50% रोगै लाग्दैन। अब त्यसभित्र तपाईँले के बुझ्नु पर्यो भने 50% चाहिँ साइकोलोजिकल बिमारी हुन्छ मान्छे। नर्मल्ली हेर्नुहोस् न, डाक्टर कहाँ जानुहुन्छ, डाक्टरलाई एकदम राम्रोसँग कुरा गरिदियो भने मेरो त आधी रोग विषेक भयो भन्छ नि मान्छेले। भन्नुको मतलब 50% डाक्टरले उपचारै नगरिकन 50% रोग कसरी विषेक हुन्छ भनेको 50% चाहिँ त्यो साइकोलोजिकल प्रब्लम हुँदो रहेछ एउटा मान्छेसँग, र 50% मात्रै अरू कारण, रोगकै कारण अथवा रोग हुनुपर्ने चिजहरू हुन सक्छन्। र जसमा मैले के अनुरोध गर्न चाहन्छु भने त्यो चाहिँ 50%मा चाहिँ 40% भन्छु त्यसलाई, 50% पुरै नभनौँ, 40% चाहिँ मुखकै कारणले हुन्छ, 10% मात्रै अन्य चिजहरूबाट जसले तपाईँले डाक्टर कहाँ जानुपर्छ। र हामीले के सोच गऱ्यौँ भने यो डेन्टल हस्पिटल चाहिँ कतिलाई के होला अनुभूति भने के होला र दाँतको, मलाई दाँत खराब भएको छैन। मेरो हजुरआमाले के भन्नुहुन्थ्यो भने दाँतको डाक्टर पढ्न जाँदाखेरि मलाई के भन्नुभयो भने त त पेटको डाक्टर भएको भए हुन्थ्यो नि भनेर, त त किन यो दाँतको डाक्टर पढ्यो होला। हुन त तपाईँहरूले पनि यसको अनुभूति गर्नुभयो होला सोसाइटीमा। अहिले तपाईँलाई म के भन्न चाहन्छु भने यो मुखकै कारणले पेटको रोग लाग्छ, मुखकै कारणले तपाईँको लङ्सको रोग। हामी यो त मुख यस्तो चिज हो, बोल्दा मात्रै यदि कन्ट्रोल गर्नुभयो भने 95% विवादहरू समाप्त हुन्छन्। बोल्दा मात्रै भोइस, तैँले आँखा देखिनस्, तेरो आँखा फुटेका छन् र आँखा देख्नु अथवा हजुरले अलि ध्यान दिनु भएन कि भन्ने शब्दहरूमा फरक हुनसक्छ। त्यो मुख नै हो। र खानेकुरा पनि मुख नै हो। राम्रो खाने, यसबाट चुरोट खानुहुन्छ कि बिडी खानुहुन्छ कि खैनी खानुहुन्छ कि नराम्रो चिज खानुहुन्छ कि, यी सबै मुखै हुन्। र मुख स्वास्थ्य त्यति इम्पोर्टेन्ट हो। फिजिसियन डाक्टर साहब हुनुहुन्छ, फिजिसियन डाक्टर साहबलाई अहिले भन्नु सबै कुरा हेर्नुहुन्छ, तपाईँको पेट खराब छ अथवा के हुन्छ जम्मै चेकअप गरेर हेर्दा पनि मुख आँ गरेर नै हेर्नुहुन्छ। मुटुको डाक्टर देखाउनु भयो भने मुटुको डाक्टरले पनि फोटोमा चाहिँ तपाईँलाई मुटु रोगबाट बच्न चाहिँ तपाईँले मुख स्वास्थ्यलाई केयर गर्नुपर्छ हो भन्दाखेरि यो मुख स्वास्थ्य भनेको यस्तो प्राइम इम्पोर्टेन्ट हो जसले मान्छेलाई रोगै लाग्नु दिँदैन। अनि मैले के भने भने दुईटा कुरा, यो सहकारीसँग सहकार्य गरेर हामी जाउँ र अर्को कुरा के छ त भन्दाखेरि हामीले योग पनि सञ्चालन गऱ्यौँ यहीँ अस्पतालमा। हामीले अलरेडी त्यो नै दुईटा कुरा, उसले सामान्यतया एक्सर्साइज गर्ने हो भने उसको साइकोलोजिकल प्रब्लम हराउँछ र उसले खानपान र मुख स्वास्थ्यलाई केयर गर्यो भने 90% रोग लाग्दैन, जसले गर्दाखेरि डाक्टर कहाँ जानु पर्दैन, उसको पैसा खर्च हुँदैन। पैसा खर्च भएन भने त्यो पैसा सहकारीमा ल्याएर बचत गर्नुहोस्, जसले दुर्दिन जसले चाहिँ जानेन त्यसलाई हामीले उपचार गरेर बिसेक पारिदिन सक्छौँ, त्यसलाई ठिक पारिदिन सक्छौँ। कम्तीमा त्यसबाट भएका आम्दानीहरूलाई यसै गरिब तथा असहाय मान्छेहरूलाई हामीले त्यसलाई उपचारको लागि खर्च गरिदिनेछौँ र अस्पतालबाट आएको यदि फाइदा छ भने पनि यसलाई हामी त्यही उपचारको क्रममा लगाउने पनि घोषणा गर्दछु। हामीले ती गरिब जनताहरूलाई उपचार गर्ने पनि हामीले उपचार दिएर र हामीलाई अझै 10% सेयर धनीहरूलाई 10% खुवाउने बचत पनि भएको हुनाले यहाँहरूको जुन एफोर्ट छ र कर्मचारी साथीहरू, सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। झन्डै झन्डै 1100 सदस्यहरू बनाउनु भयो, सदस्यहरू हुनुभयो र जसमा त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यसलाई मैले भन्छु सम्पूर्ण मान्छेहरू यसमा इन्भल्भ हुनुपर्छ र यो तपाईँहरूको हुनेछ, यो अस्पताल तपाईँहरूको हुनेछ, यो सहकारी तपाईँको हुनेछ, तपाईँहरूको यो कसैको व्यक्तिको होइन, यो तपाईँहरूकै डिजाइनमा खालि क्वालिटी ट्रिटमेन्ट हुनुपर्छ, क्वालिटी अवस्थामा हुनुपर्छ भन्ने कुरालाई चाहिँ मेन्टेन गर्दै तपाईँहरूले नै सञ्चालन गर्नुपर्छ। यो यही सहकार्य गर्ने, यही सहकारीका भित्रको मान्छेहरूले नै यसलाई सञ्चालन गर्नुपर्छ भन्ने मेरो भावना छ र त्यही अनुरूप हामी अगाडि बढ्ने पनि निर्णय गरेका छौँ। वडा सदस्य पनि भर्खर आइपुग्नुभयो, टोल सुधार समितिका सदस्यहरू के अरे अध्यक्षहरू हुनुहुन्छ र यहाँका गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। मैले उहाँहरूलाई पनि अनुरोध गरेँ, हाम्रो अस्पतालले कति पर्सेन्ट भन्नुभन्दा पनि कसलाई कति आवश्यक छ त्यति व्यवस्थापन गर्ने मैले घोषणा गर्दछु। र हाम्रो अर्को अस्पताल यो हेल्पिङ ह्यान्ड्स अस्पतालले पनि जेनरल हेल्थ चेकअपमा चाहिँ झन्डै झन्डै 25% सुविधा दिन्छु भनेर भन्नुभएको छ। त्यस्तै गरेर ल्याब सेवामा 10%, बेड चार्जमा 15% र सर्जरीमा 10% पनि हाम्रै अस्पताल, हाम्रै यसै ठाउँको अस्पताल भावनाले उहाँहरूले यसलाई पनि दिनुभएको छ। उहाँलाई एकदम धन्यवाद दिनुहोस्, एकदम ताली बड्काएर एकदम हार्दिकता व्यक्त गरौँ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो साँच्चै राम्रो कुरा पनि हो, किनभने सबै मान्छेले उपचारबाट कोही वञ्चित हुनु हुँदैन, सबैले उपचार पाउनुपर्छ। र उपचार पैसा नभएर होइन, विदेशतिर कस्तो गरी धनी देशमा के हुन्छ भने पहिले बिरामी भयो भने त्यसलाई अस्पतालमा लगिन्छ, त्यसलाई कहिले पैसा मागिँदैन। उपचार सकिएपछि त्यो बाँचेपछि मात्रै पैसाको कुरा हुन्छ। हामी कहाँ चाहिँ पहिले पैसाको कुरा हुन्छ, पैसा नभइकन डाक्टर अपरेसनै गर्दैन, पैसा जम्मा गरेकै गरेन भने त्यसको उपचारै हुँदैन। यी चिजहरूलाई परिवर्तन गर्न आवश्यक छ। उसको आय आर्जनको व्यवस्थापन गर्नु पर्यो। जबसम्म उसको आय व्यवस्थापन हुँदैन, आय आर्जन गर्ने कहाँबाट पैसा तिर्छ, कति तिर्न सक्छ, त्यो अवस्थालाई उसले आफ्नो जिउन सक्ने र उसले उपचार गराउन सक्ने। अनि सरकारले स्वास्थ्य बिमा पनि ल्याएको छ। तर म के भन्न चाहन्छु भने यो सहकारीले मैले तपाईँलाई जसले केही व्यवसाय गर्न चाहन्छ, केही गर्न चाहन्छ, त्यसको लागि पनि हामीले व्यवस्थापन गर्छौँ, जसले गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा भयो ऊ बिरामी नै नपरोस्, उसका पैसाहरू डिपोजिट हुन्, बचत हुन् र उसको जीवन स्वस्थ होस्, सुखी होस् र उसले शान्ति प्राप्त गरोस् र उसले आफ्नो इन्कम आर्थिक अवस्थालाई पनि सुधार गर्न सकोस् भनेर एउटा सहकार्य गर्ने एउटा प्रयास गरेका छौँ।